नमस्कार, म मिलन साई।
नमस्कार, म कमला शाही।
अहिले हामी यति बेला
हामी कर्णाली प्रदेशमा पर्ने पर्यटकीय स्थल काँक्री बिहारमा छौँ। यसमा आन्तरिक पर्यटकहरू मात्रै नभएर बाह्य पर्यटकहरू पनि आइरहेका छन्। यसले गर्दाखेरि पर्यटकले आउने र जाने गर्दाखेरि कर्णालीको अर्थतन्त्र पनि बढ्ने गर्छ। तसर्थ काँक्रे बिहार नेपालको एक प्राचीन सभ्यताको भग्नावशेष हो। सुर्खेत जिल्लाको लाटीकोइलीमा अवस्थित यस स्थानमा बौद्ध धर्म सम्बन्धी पुरातात्विक भवन तथा विहारको भग्नावशेष भेटिएको छ। जस्तो काँक्रे बिहार भग्नावशेष नेपालको ठुलो भग्नावशेष अवस्थामा रहेको बौद्ध विहार हो। नेपाललाई त विभिन्न नामले चिनिने गर्दछ। जस्तो मन्दिरै मन्दिर भएको सहर पनि नेपाललाई भनिन्छ, शान्तिको देश पनि नेपाललाई भनिन्छ, गौतम बुद्धको देश नेपाललाई भनिन्छ, रामसीताको देश नेपाललाई भनिन्छ, अनि माउन्टेन एभरेस्टको देश भनेर नेपाललाई चिनिन्छ। कति छ कति छ नाम। अब दोस्रो चाहिँ जलस्रोतको धनी देश भनेर पनि नेपाललाई भनिन्छ। अब यसो भनिरहँदाखेरि जस्तो अहिलेको जुन कामहरू भइरहेछ नि त, अब हामीले दुईवटा देशमा चाहिँ निर्यात पनि गर्न सकिरहेका छौँ। पहिला चाहिँ 17-18 घन्टा चाहिँ लोड सेडिङ हुन्थ्यो विद्युत भने अहिले हामीले निरन्तर रूपमा चाहिँ बत्ती पाइरहेका छौँ। यसो भइरहँदाखेरि जस्तो अहिले राम्रो यो काम सबै चाहिँ एउटा विद्युत प्रविधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले गर्दाखेरि हामीले यो बत्ती बालिरहेका छौँ नि त। जुन एउटा हिजो सोमबारको निर्णय भयो, यो निर्णय एकदमै गलत छ। यसप्रति चाहिँ यो जुन मन्त्री परिषदले गरेको चाहिँ यो निर्णय हो एकदमै गलत छ। यसले राम्रा पक्षहरूलाई चाहिँ एकदमै चाहिँ नराम्रो गरिरहेको छ, हैन, बिगारिरहेको छ कामहरूलाई। अनि देशमा चाहिँ दिनको नै 5000 त्रिभुवन विमानस्थलबाट चाहिँ युवाहरू बाहिर गइरहेका छन्। यो सम्बन्धी पनि चासो छैन। यो हाम्रो चाहिँ कृषि प्रधान देश हो हाम्रो देश, अनि कृषकहरूले के कस्तो गरिरहेछन् त्यो सम्बन्धी पनि केही चासो छैन। अनि युवाहरू बाहिर पलायन भएको पनि केही चासो छैन। राम्रा कामहरूलाई पुरस्कृत गर्नुको साटो चाहिँ झन् निरुत्साहित हुने कामहरू गरिराख्नु भएको छ। अब यस्तो भइरहँदाखेरि अब हामी चाहिँ युवाहरूले के सोच्ने अब भन्न चाहनुहुन्छ?
यो सम्बन्धी म के भन्न चाहन्छु भने यो अहिले देशको अवस्था र व्यवस्थालाई मध्यनजर गर्दै अहिले जुन यो मन्त्री परिषदले गरेको यो निर्णय छ नि जुन, यसमा चाहिँ एकदमै नराम्रो काम भएको छ। किनकि हामीलाई उज्यालोमा राखेर अन्धकार मुक्त गराएका विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई जुन पद बहिष्कार गरिएको छ, यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले
के छ भने उहाँले भनेको कुरा एकदमै राम्रो छ। जस्तो अबकै युवाहरूले सोच्न जरुरी छ। यसमा चाहिँ आफ्नो ठाउँ ठाउँबाट यस्तै गरेर सामाजिक सञ्जालबाट होस् अथवा जुनसुकै तालाबन्दीहरू होस् या सडक बाजी गरेर होस्, जे गरेर हुन्छ, यस्ता गलत कामहरू गलत निर्णय गर्नेहरूलाई कसरी चाहिँ पाखा लगाउन सकिन्छ त्यो बाटो चाहिँ हेर्नुपर्छ। युवाहरूले अहिले अब सोच्ने बेला आएको छ। अब यसरी बसेर चाहिँ हुँदैन है। अब कोही आफ्नो चाहिँ सालाहरूलाई लगाउने अनि नातालाई लगाउने, नातावाद कृपावाद गर्ने हो भने यो देशको अवस्था के हुन्छ त? हामीले चाहिँ समग्र रूपमा हेर्ने हो नि त। यो देशमा बस्ने सबै नागरिकको बराबरै हक हुनुपर्छ र बराबर रूपमा सबैले चाहिँ आफ्नो एउटा मौलिक अधिकारहरू चाहिँ उपयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ हो। यहाँ चाहिँ आफ्नो र पराई भन्ने हुँदैन। यो राज्य चलाउने मान्छेका नजरमा सबै बराबर हुनुपर्छ। यहाँ कोही काखा र कोही पाखा गर्ने हो भनेपछि देशको अवस्था सधैँ त्यस्तै रहन्छ। यो कारणले गर्दाखेरि सबले आफ्नो ठाउँबाट राम्रो कामको लागि चाहिँ प्रशंसा गर्ने र यस्ता गलत कामहरूको आलोचनासहित टिक्का टिप्पणीसहित के कसरी हुन्छ हटाउनेतिर हामी चाहिँ एकमुख हुनुपर्छ। अब हामीले चुप लागेर बस्ने बेला आएको छैन। अब हामीले चाहिँ आफ्नो देशको बारेमा सोच्ने बेला भएको छ। यदि हामीले अहिले सोचेनौँ भने पछाडि अबको देश चाहिँ कहाँ जान्छ भन्ने कुरा नै थाहा छैन। यिनीहरूले त अब देशै बेचेर खान्छन् कि जस्तो पनि लाग्दछ। प्रिय मित्रहरू, तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? अनि कृपया भिडियो राम्रो लाग्यो भने पछाडि सेयर कमेन्ट गर्न पनि नबिर्सनुहोला र यस्तै भिडियोको चाहिँ प्रतीक्षामा हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। अब हामी एक हुनैपर्छ। धन्यवाद।